नमस्कार, म सुरेश कुमार चौधरी। मेरा वार्ड नम्बर 1 का वाडावासीहरूले मलाई भोट दिएर जिताउनु भयो। म उहाँहरूलाई धेरै धेरै दिलबाट धन्यवाद दिन चाहन्छु र तपाईहरूले जुन किसिमको अपेक्षा लिएर हामीहरूलाई निर्वाचित गरेर जिताउनु भयो, त्यसै गरी हामीहरूले एकदम कर्मठ रूपले अनुशासित स्वावलम्बी भएर काम गर्नेछु भन्दै फेरि पनि म यो गाउँवासी दाजुभाइ आमा बुवाहरूलाई म धन्यवाद दिन चाहन्छु।
नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टिभी र बीएस डिजिटल। आज हामी सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको जानकी गाउँपालिका वार्ड नम्बर 1 मा छौँ। वार्ड नम्बर 1 को पनि वडा अध्यक्षको कार्यकक्षमा छौँ। आज हामीसँग यसै वडाबाट यसै पालिको स्थानीय तहको सदस्य निर्वाचनमा निर्वाचित नेकपा एमालेबाट वडा अध्यक्ष पदमा निर्वाचित सुरेश कुमार चौधरी हुनुहुन्छ। खासमा उहाँले यो वडामा अबका दिनमा चाहिँ आफ्ना योजनाहरू कसरी तर्जुमा गर्नुहुन्छ, कसरी कार्यान्वयन गर्नुहुन्छ, विकास निर्माण, शिक्षा, स्वास्थ्य, सुशासनका विषयमा चाहिँ उहाँका आफ्ना विचारहरू आज हामी राख्नेछौँ। पछिल्लो समयमा स्थानीय तहको निर्वाचनमा जब चुनावी प्रचार प्रसार भयो नि, त्यो बेलामा गाउँमा चिल्ला कुरा गर्ने, यो गर्छु त्यो गर्छु भन्ने, तर पछि जब चुनिएर आएपछि कार्यान्वयन नभएको हो कि भनेर धेरै जनताको आशंका छ। आज हामी त्यो आशंकालाई चिरफार गर्छौँ। हामीसँग हुनुहुन्छ जानकी गाउँपालिका वार्ड नम्बर 1 बाट नवनिर्वाचित वडा अध्यक्ष सुरेश कुमार चौधरी। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आज तपाईँ वडा अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ, जनताले मन र मस्तिष्कमा सजाउनु भयो, तपाईँलाई जिताउनु भएको छ, कस्तो फिल गर्नुभएको छ हजुरले?
एकदम मलाई सबभन्दा पहिले त मलाई के डर लागिरहेछ भने म उहाँहरू बिचमा गएर जनताको माझमा, हाम्रो समुदायको माझमा गएर जुन मैले बोलेको छु ती म गर्न सक्छु कि सक्दैन भन्ने मलाई सबभन्दा ठुलो डर ती लागिराखेको छ। र म यो गर्ने क्रममा स्थानीय निकायको जति सेवा सुविधा छ म जनताको माझमा गएर उहाँहरूको आँगनमा बसेर एकदम सम्मानित तरिकाले, एकदम सम्मानित रूपले बर्गर हाम्रो यहाँ थारू बाहुल्यता ठाउँमा के छ भने हाम्रो बर्गर प्रथा छ। बर्गरहरूलाई म स्थानीय निकायको कर्णधार मानेको छु। उहाँहरूसँग सल्लाह लिएर उहाँहरूसँग सहज तरिकाले एकदम सकारात्मक रूपले म सम्मानित रूपले एकदम कर्मठ भएर हामी काम गर्नेछौँ।
आज तपाईँको चाहिँ पदभार ग्रहणको पहिलो दिन, हजुरले चाहिँ आफ्ना सदस्यहरूलाई पनि पदभार ग्रहण गराइसक्नु भएको छ, टीका लाउनु भएको छ, निधारमा रातो टीका छ। त्यो टीकामा यो वडावासीको सपनाहरू छन् है। त्यो टीकामा चाहिँ यो वडाका हरेक दाजुभाइहरूको दिदीबहिनीहरूको चाहिँ विश्वास अडेको छ निधारको रातो टीकामा चाहिँ। आज तपाईँ टीका लगाएर चाहिँ पदभार ग्रहण गरिरहँदाखेरि चाहिँ तपाईँको कार्यकालको पहिलो काम चाहिँ के हुन्छ त? अब
म यहाँ आज पदभार गरेर सबभन्दा पहिले मैले यहाँ के गरेको छु भने सबभन्दा पहिले म टाइमलाई ध्यान दिएको छु। यहाँ तपाईँको कर्मचारी हाम्रा स्टाफहरू छन्, तिनीहरूलाई मैले सबभन्दा सुरुमा भने तपाईँहरू टाइममा आउनुहोस् र तपाईँहरू र हामी सहज भएर चाहिँ काम गर्नेछौँ। हरेक क्षेत्र हरेक उसबाट चाहिँ हामी अब ड्रेसदेखि लिएर अब उसमा चाहिँ हामीले एकदम सकारात्मक रूपले आउनुपर्छ भन्ने कुरा सबभन्दा पहिले मैले गरेको छु।
यो वडाका गरिब तथा असहायका लागि के सोच्नु भएको छ तपाईँले यो तपाईँको आफ्नो 5 वर्षको कार्यकालमा, जो बिचराहरू एक छाक मकै र एक छाक भोकैको अवस्था छ, जो खान लाउन पाएका छैनन्, स्कुल पढ्न पाएका छैनन्, ती बालबालिकाहरू जसको घरमा एक छाक मात्रै खाना पकाउनको लागि चुलो बल्छ, आगोमा चुलो बल्दैन, खरको छानो छ, बर्खायाम पनि आउने बेला भयो र अब आर्थिक वर्ष 79-80 पनि सुरु हुँदैछ असार साउनबाट। त्यसो भएको हुनाले चाहिँ तपाईँले के सोच बनाउनु भएको छ, के योजनाहरू बनाउनु भएको छ ती गरिबका लागि, ती असहायका लागि, ती पीडितका लागि?
मैले सबभन्दा पहिले म पनि गरिब परिवारबाट नै आएको हो, म पनि पीडित छु। यो चिजमा चाहिँ तपाईँको जति हाम्रा यहाँ वार्ड नम्बर 1 का गरिब परिवारहरू छन्, असहायहरू छन्, तिनीहरूलाई सबभन्दा पहिले मैले तिनीहरूको अवस्था बुझेर तिनीहरूको लागि के के गर्नुपर्छ त्यो चाहिँ म अगाडि बढाउनेछु। र शिक्षा स्वास्थ्यको उसमा चाहिँ स्वास्थ्यका लागि मैले यहाँ सबभन्दा पहिले म तिनीहरूलाई एकदम निःशुल्क चाहिँ स्वास्थ्य सेवा दिनेछु। र तपाईँको शिक्षाको उसमा चाहिँ मैले 12 कक्षासम्म सबभन्दा पहिले हाम्रो यहाँ मावि स्कुल छ, ती मावि स्कुललाई चाहिँ उच्च मावि बनाउने उसमा चाहिँ म एकदम जोरले लाग्नेछु। र उहाँ बिचमा चाहिँ तपाईँको जति हाम्रा गरिब विद्यार्थीहरू छन् तिनीहरूलाई छात्रवृत्ति निःशुल्क र ती विद्यालयमा जति सेवा सुविधा छैन ती म बोर्डिङभन्दा धेरै, किनभने म बोर्डिङलाई मान्यता दिँदैन। हाम्रो सरकारी स्कुल छ, हाम्रो पुर्खाहरूले जुन स्कुल आफ्नो दुःख पीडा भोगेका छन् र ती आफ्नो हात खुट्टा फुटाएर चाहिँ तिनीहरूले स्कुल बनाउनु भएको छ। म उहाँ पुर्खाहरूको आशीर्वादले म त्यो स्कुलमा एकदम जोरदार रूपले लागेर चाहिँ सेवा सुविधा दिनेछु। र यहाँ मैले टेक्निसियन विषयको मैले सोचेको त्यो चाहिँ मैले उहाँहरूलाई चाहिँ एकदम सेवा सुविधाको साथ दिनेछु। र जुन हाम्रो सामुदायिक विद्यालयबाट चाहिँ उनीहरूले एकदम अग्रसर नम्बर ल्याएर चाहिँ जो के भन्छ त्यसलाई पास हुनुहुन्छ उहाँलाई चाहिँ म पुरस्कारको व्यवस्थासम्म पनि गर्नेछु भन्ने गरेको छु मैले।
स्थानीय निर्वाचन 2074मा तपाईँ नेकपा माओवादीबाट उठ्नु भएको थियो, त्यो बेला 6 मतले हार्नुभयो। अहिले तपाईँ नेकपा एमालेबाट विजय हुनुभएको छ। यो पार्टी परिवर्तन भइरहँदाखेरि र तपाईँ चाहिँ चुनावमा उठिरहँदाखेरि चाहिँ हुन्छ नि कम्पेरिजन गर्दाखेरि के के भन्नुहुन्छ यो बारेमा चाहिँ? पार्टी चेन्ज गर्ने, अब जुन पार्टीबाट आफू जिसो जस्तो लाग्छ त्यो पार्टीमा जाने प्रवृत्ति हो कि होइन, म जहाँ गए पनि मेरो विश्वास, मैले मेरो काम गरेको म प्रतिको जनताको विश्वास चाहिँ कहिले पनि डगमगाउँदैन भन्ने खालको लाग्छ तपाईँलाई?
म यो पार्टीगत रूपमा तपाईँले सोध्नुभयो, उहाँ तपाईँलाई सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। म पहिला नेकपा माओवादीबाट चाहिँ समर्थक थिएँ। त्यो बेलामा चाहिँ हामी यहाँ एकदम समुदायमा स्थानीय निकायमा चाहिँ हामी ग्रासो लेभलमा चाहिँ एकदम जोरदार राजनीतिको पार्टी बढाउने उसमा चाहिँ लाग्दछौँ। तर केन्द्रका नेताहरूले के गर्छन् भने आफ्नो स्वार्थको लागि हो कि के का लागि हो त्यो चाहिँ मैले बुझेको छैन। तर कहिले गठबन्धन गर्नुहुन्छ, कहिले मिल्नुहुन्छ, फेरि गएर पार्टी फोडेर जानुहुन्छ। हामी तीलाई दाइ भाइ बनाएर चाहिँ हामी हिँड्छौँ र हिँड्दा हिँड्दै फेरि बिचमा चाहिँ धोका पाएर एक ऊ भन्छ म अर्को पार्टीको, म भन्छु अर्को पार्टीको, हामी यहाँ लडाइँ हुन्छ हाम्रो। ती कारणले गर्दा मैले ती पार्टीलाई चाहिँ अब ध्यान दिएको छैन। म पार्टीभन्दा धेरै समुदायमा म जान्छु। समुदायका के के समस्या छ ती समस्या म यो ठाउँमा निर्वाचित नभएको बेलामा पनि म गाउँ घर घर गएर हरेक व्यक्तिको समस्यालाई बुझेर उहाँहरूको अगाडि मैले काम गरेको थिएँ र ती काम पश्चात उहाँहरूले चाहिँ मलाई सल्लाह लिएर मैले उठौँ कि नउठौँ, यदि तपाईँहरूले मलाई साथ दिनुहुन्छ भने म मुत्छु, नत्र म आफ्नो मेरो व्यापार छ, म व्यापार गरेर बस्छु भनेर चाहिँ उहाँसँग सोद्धाखेरि नै तपाईँलाई चाहिँ जसरी भए पनि आउनुपर्छ, तपाईँको आवश्यकता छ भनेर चाहिँ उहाँहरूले ल्याएर निर्वाचित गरेर अहिले मलाई जिताउनु भएको छ।
कति महान विचार सुरेश कुमार चौधरीको। मलाई पार्टीसँग सरोकार छैन, मलाई यो पार्टी त्यो पार्टी भन्ने छैन, मेरो लागि वडा एकका सबै वासीहरू समान छन्। जो जसले मलाई भोट हाल्नुभयो, जो जसले मलाई भोट हाल्नु भएन, ती सबैका लागि म समान अवसर दिन्छु, समान दृष्टिकोण रहन्छ मेरो भन्नुभयो उहाँले। हामी जहाँ छौँ जे छौँ हाम्रो मनमा चाहिँ राष्ट्रियता हुनुपर्छ, जातीयता होइन, धर्म होइन र साम्प्रदायिक कुराहरू हुनु हुँदैन। आज यो वडाबाट नागरिक उन्मुक्ति पार्टीका सदस्यहरू पनि विजय हुनुभएको छ। उहाँहरूसँग पनि हामी छोटो कुराकानी गर्नेछौँ, किन भन्दा आजकै दिन उहाँहरूले पदभार ग्रहण गर्नुभएको छ, निधारमा रातो टीका छ, गलामा चाहिँ उहाँहरूले खादा ओढ्नु भएको छ। विजयी यात्राको आज विजयी यात्राको पहिलो दिन, शपथ ग्रहण गरे पछाडि चाहिँ पदभार ग्रहणको आज पहिलो दिन, अनुहारमा चहकता र चमकता पनि छ। हामी छौँ कैलाली जिल्लाको जानकी गाउँपालिका वार्ड नम्बर 1 को वडा अध्यक्षको हामी कार्यकक्षमा छौँ। पक्कै पनि आज हामी थोरै अलिअलि कुरा गर्छौँ उहाँहरूको आफ्नो मनको कुराहरू, आफ्ना समुदायका लागि, आफ्ना वडावासीका लागि के कस्तो रहन्छ, के काम गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, दिमागमा केही न केही योजनाहरू त उहाँहरूले पनि बनाउनु भएको होला। दर्शकवृन्द, हामी छौँ जानकी गाउँपालिका वार्ड नम्बर 1 मा छौँ। हामीसँग नागरिक उन्मुक्ति पार्टीका 4 जना विजयी सदस्य हुनुहुन्छ। नागरिक उन्मुक्ति पार्टी पछिल्लो समयमा चाहिँ एकदम बुलन्द रूपमा आएको छ सुदूरपश्चिम प्रदेशबाट। यो उसरी त थारू बस्ती भएको ठाउँ, यहाँ चाहिँ रेशम चौधरीको हरेक कुराहरू सबैले आत्मसात गर्नुभएको छ। दिल र दिमागमा रगतको कण कणमा ती कुराहरू खेलिरहेका छन्। नागरिक उन्मुक्ति पार्टीबाट वडा सदस्यमा जित्नुहुने चारैजनासँग हामी छोटो कुराकानी गर्छौँ।
हजुर नमस्ते।
म चाहिँ नागरिक उन्मुक्ति पार्टीबाट अनिता चौधरी है। मेरो नेक्स्ट नाम चाहिँ अनु चौधरी। पहिला सङ्गीत क्षेत्रमा म गर्ने गर्थेँ अनि त्यो बेलामा सङ्गीत क्षेत्रमा हुँदाखेरि मलाई अनु भनेर चिनिन्थ्यो भने आज म राजनीतिक क्षेत्रमा आउँदाखेरि मलाई सबैजना अनिता भनेर चिन्दैछन्। म चुनाव चिन्ह धकिया नागरिक उन्मुक्ति पार्टीबाट महिला सदस्यको पद अहिले हासिल गरेको छु र सक्सेस पनि भएको छु। म धेरै खुसी छु। आज हामीले यी नागरिक उन्मुक्ति पार्टीबाट हामीले विजय हासिल गरेर आज हामी यो वाडाभित्र प्रवेश गर्न पाउँदा प्लस हामी पत्रकारहरूसँग सम्बन्धित भएर कुरा गर्न पाउँदा म धेरै खुसी छु।
हजुर नमस्ते, मेरो नाम चाहिँ राधा परियार, जानकी गाउँपालिका वडा नम्बर 1 दुर्गौली। अनि अरू चाहिँ।
नमस्कार, मेरो नाम लक्ष्मी चौधरी हो। म नागरिक उन्मुक्ति पार्टीबाट आएकी छु। पहिला कृषक थिएँ, अब चाहिँ राजनीतिक क्षेत्रमा छु। अब पहिला बेग्लै थियो, अब चाहिँ केही गर्छु भनेर लागेकी छु। हस् त, धन्यवाद।
नमस्कार पत्रकारजी, मेरो नाम राजाराम थारू हो। म जानकी गाउँपालिका वार्ड नम्बर 1 नागरिक उन्मुक्तिबाट मैले सदस्यमा विजयी भएको छु र मैले पहिला कृषि काम गर्थेँ, हेर्नुहोस्, तरकारी खेती गर्थेँ। अनि
अहिले कस्तो फिल गर्नुभएको छ? हजुरलाई चाहिँ जनताले मत दिएर जिताउनु भएको छ।
मैले गाउँमा सोधेँ, हेर्नुहोस्, म कृषि काम गरौँ कि हजुरहरू भोट दिनुहुन्छ? उहाँले भन्नुभयो जानुहोस्, तपाईँलाई हामी जिताएर देखाउँछौँ।
आहा, कति राम्रो विचार।
अनि मैले आफ्नो नाम दिएँ हो तपाईँ। हजुर हजुर,
भोट दर्ता गर्नुभयो, अहिले जित्नुभयो होइन?
अहिले जितेँ म।
अब विकासका लागि आफ्ना जनताका लागि लाग्नुहुन्छ।
अब विकासको लागि मैले टोल टोलमा गएर रिपोर्टिङ लिन्छु अनि त्यो रिपोर्टिङ लिएर हाम्रो अध्यक्षज्यूलाई दिन्छु म।
आहा, यही राम्रो, यस्तै हुनुपर्छ हामी।
हजुर।
दर्शक महानुभावहरू, हामी आज तपाईँहरूमाझ वडा सदस्य जो निर्वाचित भइसक्नु भएको छ उहाँहरूको भिजन के हो त? तपाईँहरूले कस्तो मान्छेलाई भोट दिनुभयो? उहाँहरूले आफ्नो कार्यकालमा आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्छ या सक्नुहुन्न? त्यसैको पेरिफेरीमा थियौँ। सबैले सकि नसके आफ्ना कुराहरू राख्नु पनि भयो। सम्भवतः पहिलो पटक मिडियामा उहाँहरूको भएर पनि केही गाह्रो साह्रो पक्कै पनि भएकै हो। तर हामी जहाँ छौँ जे छौँ, हामीले आफ्नो माटोको सुगन्धलाई बिर्सनु हुँदैन। जुन ठाउँमा हामीले टेकेका छौँ आफ्नो धरातल बिर्सनु हुँदैन। तर जनताको अमूल्य भोटले तपाईँहरू आज यो ठाउँमा छौँ, तपाईँहरू यो ठाउँमा पुग्नु भएको हुनाले तपाईँहरूले आफ्नो जनताका मर्म र धर्मलाई चाहिँ सदैव मनमा राख्नुपर्छ र जनताको हितका लागि चाहिँ अग्रसर पनि हुनुपर्छ दिलो ज्यानले। सुरेशजी, तपाईँ आज वडा अध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ, जनताका लागि तपाईँले धेरै राम्रा कुरा पनि गर्नुभएको छ। यो क्षेत्रमा भएका अनियमितताहरू, ढिलासुस्तीहरू, करप्सनलाई कसरी न्यूनीकरण गर्नुहुन्छ त हजुरले?
म यो चिजमा चाहिँ सबभन्दा पहिले म यो कार्यालयमा म एकदम निरन्तरता दिएर म अगाडि बढ्नेछु र जुन हाम्रो करप्सनको ऊ छ उसलाई चाहिँ म सधैँभरि यसलाई निकालेर चाहिँ जोरदार यसको विरोध गरेर नै अगाडि बढ्नेछु। किनभने जनताले मलाई यहाँको विकासको लागि जिताउनु भएको छ। ती जनताको उसबाट गएर चाहिँ मैले एकदम राम्रो तरिकाले काम गर्नेछु भन्ने मेरो भनाइ हो।
के भन्नुहुन्छ अन्त्यमा? हामीलाई देश विदेशबाट यतिखेर देश विदेश भनेपछि अमेरिकाबाट, जापान, कोरिया, युरोपबाट, त्यसै गरी मलेसिया, कतार, दुबईबाट, इन्डियाबाट, सबै ठाउँबाट लाखौँ दर्शकले हेर्नुभएको छ। विशेष गरिकन जानकी गाउँपालिका वार्ड नम्बरका 1 का वडावासीहरूले पनि हामीलाई हेर्नुभएको छ। उहाँहरूलाई तपाईँको के छ सन्देश?
म उहाँहरूको बिचमा सधैँभरि एकदम कर्मठ रूपले लाग्नेछु र उहाँहरू एकदम सहज तरिकाले यहाँ आउनुहुन्छ र सम्मानित तरिकाले उहाँहरूले यो स्थानीय निकायबाट काम पाउनु हुनेछ भन्ने म जानकारी गराउन चाहन्छु।
यहाँको सफल कार्यकालको लागि फेरि फेरि पनि धेरै धेरै शुभकामना छ। सफल कार्यकालभरि तपाईँलाई हामीले यसै गरी मिठो तरिकाले बोलेको र राम्रो तरिकाले काम गरेको हेर्न पाऊँ। फेरि पनि बधाई छ हजुरलाई।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जानकी गाउँपालिका वार्ड नम्बर 1 का नवनिर्वाचित वडा अध्यक्ष सुरेश कुमार चौधरी। आफ्ना सारगर्भित कुराहरू राख्नुभयो। म यो वडाका लागि डटेर खटेर लाग्नेछु, अहोरात्र खटिनेछु, मन वचन र कर्मका साथ लाग्नेछु। मलाई पार्टी होइन, समाज चाहिन्छ। मलाई जाति होइन, धर्म होइन, मलाई सबै थरीका मान्छेहरू चाहिन्छन्, किनकि हामी सबैको धर्म एउटै हो, मानव धर्म। त्यसले गर्दाखेरि हामी सबैलाई समान तरिकाले लानेछौँ भनेर भनिसक्नु भएको छ। हामी यस्तै नेताको आश गर्छौँ, यस्तै वडा अध्यक्षको आश गर्छौँ र त समाजको राष्ट्रको विकास द्रुत गतिमा अगाडि बढ्छ। यति भन्दै क्यामेरातर्फ भीम मगर सरलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।